नमस्कार आदरणीय दर्शकवृन्द, आजको प्रेसको यो अर्को एउटा भिडियो संवादमा यहाँहरूलाई धेरै स्वागत छ। म रोहित भण्डारी। दर्शकवृन्द, केही समय यता अहिलेको व्यवस्थामाथि प्रश्न उठिरहेको छ। त्यो प्रश्न सडकमा पनि छ र केही हदसम्म सदनमा पनि छ। अहिलेको व्यवस्था अर्थात् गणतन्त्र, धर्मनिरपेक्षता, सङ्घीयता, जसलाई राजनीतिक परिवर्तन उपलब्धि भनेर भनिन्छ, त्यही माथि प्रश्न उठिरहेको यो बेलामा यो प्रश्न चाहिँ किन उठ्यो भन्ने सोधी खोजी पनि भइरहेको छ। संसदमा प्रमुख प्रतिपक्षी दल माओवादी केन्द्रले अहिले गणतन्त्रकै विरुद्धमा सडकमा नाराबाजी हुने स्थिति पैदा हुनुको मुख्य दोष अहिलेको सरकार केपी शर्मा ओली नेतृत्वको सरकारलाई दिएको छ। माओवादी केन्द्रले मात्रै होइन, संसदको चौथो ठुलो दल राष्ट्रिय स्वतन्त्र पार्टीले पनि भनेको छ कि केपी शर्मा ओली नेतृत्वको सरकार जिम्मेवार छ। प्रमुख प्रतिपक्षी र अन्य प्रतिपक्षी दलहरूले यसो भनिरहँदा अनि सडकबाट पनि ओली नेतृत्वको सरकारका प्रति सँगसँगै व्यवस्थाका माथि नै जो प्रश्न उठिरहँदा बजारमा यस्ता गीतहरू पनि सुन्न थालिएको छ कि कतिपयले चाहिँ अलि अस्वाभाविक गीत भनेर भनेका छन्, जस्तो प्रधानमन्त्री केपी शर्मा ओलीको देवत्वकरण नै गर्ने गरी केही गीतहरू आए भनेर मान्छेहरूले भनिरहेका छन्। वास्तवमा नेकपा एमालेका नेता कार्यकर्ताहरूले ती गीतलाई जसरी भाइरल बनाइरहेका छन्, आज चाहिँ हामी प्रधानमन्त्री केपी शर्मा ओलीलाई जो मान्छेहरूले भने चाहिँ देवत्वकरण गर्ने गरी भनेर भनेका छन्, त्यो जुन शब्द प्रयोग गरिएको छ, हामी तिनै गीत जो बजारमा ल्याउनु हुने एकजना व्यक्तित्वसँग कुराकानी गर्दैछौँ। उहाँको नाम शेखर वाग्ले, र्याप इन्डस्ट्रीमा उहाँ सिड वाग्लेका नामले चिनिनुहुन्छ। उहाँले अन्य थुप्रै गीतहरू पनि गाउनुभएको छ, एकजना सञ्चारकर्मी पनि हो। उहाँले किन यस प्रकारका गीतहरू ल्याउनु भयो भनेर त उहाँलाई सोध्छौँ नै, तर यो सोध्दै गर्दा उहाँको अर्को एउटा परिचय पनि यहाँहरूलाई दिइहालौँ कि राष्ट्रिय युवा सङ्घ काठमाडौँ सप्तरी सम्पर्क मञ्चका अध्यक्ष हुनुहुन्छ। नेकपा एमालेको एकजना नेता कार्यकर्ता भएकै कारणले यस्ता गीत ल्याउनु पर्ने बाध्यता उहाँलाई आइलाग्यो या के हो, त्यो गीतका लागि थुप्रै उहाँले यस्ता नकारात्मक प्रतिक्रियाहरू खेप्नु परिरहेको छ। ती नकारात्मक प्रतिक्रियाका बावजुद पनि केले प्रेरित गरिरहेको छ त उहाँलाई, शेखर वाग्लेलाई? म ऱ्यापर सिड वाग्ले अर्थात् शेखर वाग्लेलाई स्वागत गर्छु अबको क्रममा। स्वागत छ यहाँलाई।
धन्यवाद हजुरलाई। सर्वप्रथम हजुरको कार्यक्रममा बोलाइदिनु भयो। दुई चारवटा कुरा चाहिँ मैले अब आफ्नो राख्ने मौका पाएँ, त्यसको लागि हजुरलाई धेरै धन्यवाद। अब यो हजुरले जुन गीतको कुरा उठाइहाल्नुभयो, म चाहिँ एउटा हिपहप आर्टिस्ट भएको कारणले गर्दाखेरि चाहिँ म अब यस्तो ऱ्यापहरू लेख्न रुचाउँछु, जुन चाहिँ मलाई एकदमै इन्ट्रेस्ट लाग्छ। र राष्ट्रिय युवा सङ्घको एउटा चाहिँ जिम्मेवारी मैले अहिले वहन गरिरहेको छु, जुन चाहिँ म काठमाडौँ सप्तरी सम्पर्क मञ्चको अध्यक्ष पनि हो। म सप्तरीको युवा तर काठमाडौँ बसेर व्यापार गर्ने क्रममा म एउटा एज अ सञ्चारकर्मी पनि हुँ। अनि मलाई चाहिँ अब यस्तो कुराहरू चाहिँ एकदमै लेख्न मन लाग्ने एकदमै मनपर्छ। अनि अर्को कुरा चाहिँ मैले यो गीतहरू किन लेखेँ, के को लागि लेखेँ।
म त्यो तपाईँलाई सोध्छु।
हजुर
मैले जो प्रश्न नै नसोधिकन जसरी यहाँले सरर भन्नुभयो, यहाँलाई हुन्छ नि प्रधानमन्त्री केपी शर्मा ओलीका पक्षमा लेखेका गीतका विषयमा मैले ठिक गरिरहेको छु भनेर सर भनिहालौँ भन्ने लागेर होला यहाँले सर सुरु गरिहाल्नुभयो होइन।
हजुर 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 हो सही, हजुर
मैले यहाँलाई सबैभन्दा सुरुमा चाहिँ त्यो यहाँको त्यो पछिल्लो एउटा रियाफ होइन, त्यसको केही शब्द म उल्लेख गरेँ, त्यो अलिकति यहाँले जसरी गाउनुभएको छ त्यो पनि हामी दर्शकहरूलाई प्रस्तुत गर्छौँ।
हजुर हजुर हो हजुर
बदलाको भाव होइन, मित्रताको भाव छ। अहिलेको एउटै सरकार छ जुन सरकारलाई समस्तको साथ छ।
हजुर।
सुरुमा त्यो गीत एकैछिन देखाइदिउँ है त।
बदलाको भाव होइन, मित्रताको भाव छ। अहिले एउटै सरकार छ, जुन सरकारलाई समस्तको साथ छ। बदलाको भाव होइन, मित्रताको भाव छ। अहिले एउटै सरकार छ, जुन सरकारलाई हामी समस्तको साथ छ।
यो चाहिँ मैले किन भने भनेर हजुरले जुन भन्दै हुनुहुन्छ, अनि यसमा चाहिँ पछाडिबाट हाम्रो कमरेड साथीहरूले चाहिँ I love you KP Oli, I love you KP Oli, we love you KP Oli पनि भन्नुभएको छ। अब यो चाहिँ मैले किन भने भन्दाखेरि हाम्रो अहिले जुन हामी त अहिले नयाँ जेनेरेसन, पहिले हेरिकन अहिले त नयाँ जेनेरेसन एकदमै मोबिलाइजेसन, एकदम फास्ट मोबिलाइजेसन भइरहेको छ। अनि अब मलाई चाहिँ के लाग्यो भन्दाखेरि अहिले हाम्रो सरकारलाई हाम्रो आवश्यकता छ, हामीलाई पनि उहाँहरूको आवश्यकता छ र उहाँहरूलाई पनि हामी जस्तो नयाँ युवाको चाहिँ एउटा खाँचो छ जसले बुझेको छ जस्तो लाग्छ मलाई। किनभनेदेखि हामीले उहाँलाई साथ दिनुपर्छ। हामीले सरकार कतिवटा चाहिँ चेन्ज गर्ने, मैले हजुरलाई भन्दैछु, हामीले सरकार चेन्ज गरेर मात्रै हाम्रो समस्याको सोल्युसन आउँछ त। हामीले उत्तर पाउनको लागि त एउटा सरकारलाई कमसेकम हामीले टिकाइराख्न सक्नु पर्यो नि त। उहाँहरूले गरेको कामलाई चाहिँ हामीले एउटा एनालाइसिस गर्न सक्नु पर्यो, उहाँहरूले कुन किसिमको काम गर्नुभएको छ त्यसलाई चाहिँ हामीले हेर्न सक्नु पर्यो, कहाँ कहाँ के के बनिरहेका छन् त्यो कुरालाई हामीले ध्यान दिन सक्नु पर्यो। यो होइन कि हामीले चाहिँ अब यत्तिकै सुनेको भरमा, अहिले त दुनियाँ मिडिया छ, अब जसको चाहिँ निकट मिडिया छ उसले चाहिँ उसलाई बोकेरै हिँडेको छ भन्ने पनि यस्तो यस्तो।
तपाईँले जुन गीतमा जुन शब्द प्रयोग गर्नुभएको छ नि, अहिले एउटै सरकार छ जुन सरकारलाई समस्तको साथ छ होइन, साथ देख्नुहुन्छ या आक्रोश चाहिँ देख्नुहुन्छ तपाईँ भन्नुहोस् त?
हजुर हो हो, होइन मैले यस्तो आक्रोश पोख्ने
आक्रोश ज्यादा देखिन्छ कि अहिलेको केपी शर्मा ओली नेतृत्वको सरकारलाई?
होइन, आक्रोश हामीले आक्रोश देख्छौँ, आक्रोश नदेख्ने भने every negative incidents अब पोजिटिभ इन्सिडेन्ट्स भन्छौँ नि हामी इङ्ग्लिसमा। जहाँ पनि नकारात्मक भइरहेको छ त्यहाँ केही चाहिँ सकारात्मक पक्ष लुकेको हुन्छ जुन चाहिँ हामीले खोज्नै पर्ने हुन्छ र म चाहिँ त्यसको निचोडमा छु।
तपाईँले जुन समस्तको साथ भने त सबैको साथ होला होइन, सबैले साथ दिएका छन् केपी शर्मा ओली नेतृत्वको सरकारले, ताकि मान्छेहरूले के भनिरहेछन् भनेदेखि एकैछिन है सर, केपी शर्मा ओली नेतृत्वको सरकारलाई साथ होइन कि यो सरकारले गर्दा व्यवस्थाका माथि नै प्रश्न उठ्यो, गणतन्त्रकै विरुद्धमा प्रश्न उठ्यो भन्ने खालका कुरा आइरहेका छन्।
हजुर हो, समस्तको साथ होइन, हामीले त्यसकै लागि चाहिँ यस्तो म एउटा बुझेको मान्छे। हजुर होइन यो विषयमा, हजुर होइन यो विषयमा मैले हजुरलाई के भन्न चाहेँ, यथा दृष्टि तथा सृष्टि भनेर त हाम्रो गीता भागवतमा त स्वयं श्रीकृष्णले भन्नुभएको छ नि त।
तपाईँ चाहिँ साथ देखिरहनु भएको छ, के हो यो?
पहिले आफूमाथि दृष्टि हाल्नु पर्यो नि त। हामीले अरूमाथि औँलो क्वेसन मार्क हामी जब गर्छौँ भनेदेखि हु एम I, म को हो त, म भित्रको खुबी के छ त, अनि मैले अरूलाई चाहिँ क्वेसन मार्क लाउने भनेर अहिलेको सरकारलाई क्वेसन मार्क लाउनुभन्दा अगाडि त यो अहिलेको सरकारमा हुनुभएको हाम्रो सम्माननीय प्रधानमन्त्री कमरेड केपी शर्मा ओलीज्यूको बारेमा बुझेको हुनु पर्यो, पढेको हुनु पर्यो। उहाँहरूले केही अब होइन कि हावाको भरमा लागेर चाहिँ हामी चाहिँ उहाँलाई चाहिँ एउटाले नराम्रो भनौँ भन्दै एउटा बोरामा आलु कुहियो भने सबै कुहुने त, त्यो त हामी त एकदमै त्यसको त विरोध गर्छौँ नि त।
तपाईँ एकजना सञ्चारकर्मी पनि हो होइन, तपाईँ ऱ्यापर सँगसँगै तपाईँ एमालेको एकजना नेता कार्यकर्ता नेता पनि हुनुभयो होइन, तपाईँ नेता पनि हुनुभयो।
हजुर एकदम सही कुरो। हजुर नेता भनौँ। हजुर
तपाईँलाई लाग्दैन ताकि आजभन्दा केही वर्ष अगाडि केपी शर्मा ओली हाम्रो देशका प्रधानमन्त्रीको जुन प्रकारको हाइट थियो नि, लोकप्रियता थियो नि, त्यो त गर्ल्याम गुर्लुम ढलेको हो नि होइन?
हजुर हजुर होइन त्यो ढलेकै छैन, किनभने म जस्तो व्यक्ति त अहिले स्वयं होइन त्यो ढलेको थियो भने त म हजुरको कार्यक्रममै आउँदिन थिएँ नि त, म राष्ट्रिय युवा सङ्घमै हुन्न थिएँ होला नि त अहिलेको दिनमा।
होइन एकैछिन सुन्नु न, ढलेको ढलेको थिएन भने जस्तो तपाईँहरू होइन जस्तो, तर धेरै
म हुनुको कारण के भनेदेखि पहिला ढल हो, हजुरले भनेको कुरो ल
लोकप्रियता जुन थियो त्यो चाहिँ यति बेला चाहिँ त्यो तहको छैन नि होइन, त्यो तहको छ जस्तो लाग्छ।
त्यो ढलेको छैन, हामी ढल्नै दिँदैनौँ, किनभनेदेखि हामीले बुझेको छ त्यही तहको छ, त्योभन्दा अझै उच्च छ, तर ढलेको छैन।
त्यो चाहिँ जस्तो तपाईँहरू जस्तो नेता कार्यकर्तालाई लाग्नु अस्वाभाविक होइन।
दुई चारजनाले भन्दैमा दुई चारजना होइन, हामी नेता कार्यकर्ता मात्रै होइन, म त एज अ बिजनेसम्यान पनि हुँ, म त एज अ हिपहप आर्टिस्ट पनि हुँ, म एउटा पढे लेखेकै मान्छे हुँ, एउटा देश विदेश बसेर भोगेर आएकै मान्छे हुँ भनेदेखि पहिले हेरिकन अहिले ढलो भनेर हामीले त्यो क्वेसन मार्क हामी गर्नै सक्दैनौँ।
लोकप्रियता बढ्दो छ त त्यसो भए।
लोकप्रियता बढ्दो नै छ।
अनि तपाईँ आफै सामाजिक सञ्जालमा एकदमै एक्टिभ हुनुहुन्छ होइन, तपाईँको यही गीत जुन सामाजिक सञ्जालमा तपाईँले अपलोड गर्नुभएको छ त्यसमा आएका कमेन्टहरू हेर्नु त, ओहो हेर्नै नसकिने खालका छन् नि।
हजुर छु। हजुर हजुर होइन त्यो त म त हाँसेर उडाउँछु। होइन होइन उहाँहरूको कस्तो हो भने उहाँहरूले भन्नुभएको छ, धेरै कुराहरू भन्नुभएको छ, तर म भित्रको मले उहाँहरूलाई कुन हिसाबले हेर्छ। मैले भन्न खोजेको हजुरलाई कुरा के भनेदेखि मैले पहिलेको जो जो हुनुहुन्थ्यो उहाँहरूलाई पनि मैले सम्मान गर्छु, मैले उहाँहरूलाई गाली गलोज गर्दिनँ। म राजनीतिमा लाग्दै गर्दाखेरि मैले देखेको चाहिँ मेरो धेरै साथीहरू, कमरेड साथीहरू पनि सबैको खेदो खन्ने होइन क्या। अहिलेको नयाँ हामी नयाँ तरिकाबाट जाउँ न, राजनीति हामी नयाँ शैलीबाट गरौँ मेरो विचारमा चाहिँ। किनभने हामीले म भित्रको मले सबैलाई माया र सम्मान गर्छ क्या, मैले चाहिँ त्यो हिसाबले हेर्छु। जति पनि अहिले तछाड मछाड गरिराख्नु भएको छ, जति पनि छुटिराख्नु भएको छ, आफूबाट चाहिँ फुटेर जाने जुन कामहरू पनि भइरहेको छ, साथ छोड्ने काम पनि भइरहेको छ भने म भित्रको मले चाहिँ सबलाई एक बनाउन खोजेको छ, सबैलाई माया र सम्मान गर्छ क्या।
मैले चाहिँ यहाँलाई सोधेको लोकप्रियताको सन्दर्भमा चाहिँ नि, जस्तो अहिले त त्यो एकदमै आलोचना ज्यादा सुनिन्छ नि होइन, जस्तो केही वर्ष अगाडिसम्म तपाईँहरूले अहिले जस्तो यही गीतमा पनि तपाईँहरूले केही तपाईँहरूकै पार्टीका नेता कार्यकर्ता युवा सङ्घका को को हुनुहुन्छ, सीमित मान्छेलाई पछाडि राखेर I love you KP भए होइन, के
लोकप्रियता नै यही हो, होइन आलोचना ज्यादा। हजुर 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 हजुर, KP Oli I love you, KP Oli I love you भन्ने छ।
KP Oli I love you होइन, त्यो भनिरहनु भएको छ।
हजुर, होइन योभन्दा हजुर
तर मैले भनेको केही वर्ष अगाडिसम्म यस्तो थियो कि अहिले सीमित तपाईँहरूले त्यो क्यामेराको अगाडि सीमित मान्छेलाई राखेर I love you KP Oli भन्नु परेको छ।
होइन, हजुरले त्यसो पहिलाको हेर्नु नै भएको रहन्छ
मान्छेहरू स्वतस्फूर्त रूपमा भन्थे कि पहिला पहिला मान्छेहरू, सुन्नु न, मान्छेहरू पहिले पहिले चाहिँ स्वतस्फूर्त रूपमा I love you KP Oli भनेर भन्थे।
होइन, हजुरले पहिलेको हाम्रो हेर्नु नै भएको रहन्छ क्या। हजुर होइन, अहिले पनि भन्छन्, त्यसैले त म जस्तो युवा अहिले भर्खरै लाग्ने गर्दा हजुर
तर अहिले चाहिँ थोरैले जबरजस्ती जो तपाईँहरूले क्यामेराका अगाडि त्यति भन्नु परेको छ कि।
होइन, यो कुरो कस्तो हो भने क्यामेराको अगाडि भन्दा पनि हाम्रो चाहिँ त्यो दिन के थियो भनेदेखि कमरेड केपी शर्मा ओलीज्यू सम्माननीय प्रधानमन्त्री उहाँ आउने चाहिँ त्यहाँ सभागृहमा मोल बनेको थियो। त्यो बेलामा हामी चाहिँ त्यहाँ गयौँ, उहाँलाई चाहिँ यसो हामी जाँदाखेरि होइन अथवा उहाँ आउँदै गर्दाखेरि हामी चाहिँ अब उहाँ हाम्रो अभिभावक भएको कारणले गर्दा हामी त्यहाँ पुग्यौँ। पुगिसकेपछि उहाँ आउने बेलामा चाहिँ मेरो दिमागमा चाहिँ के भने एउटा कन्सेप्ट रेडी भयो। कन्सेप्ट रेडी भइसकेपछि हाम्रो त्यहाँ होहल्ला गर्नको लागि धेरै हामीसँग हुनुहुन्थ्यो। हामी बाहिर बसे, कतिजना चाहिँ चिया खानालाई हाम्रो कमरेड साथीहरू बाहिर बस्नुभयो होइन। अनि हामी चाहिँ केही सीमित मात्रामा मात्रै जाउँ, हामी होहल्ला गर्नु हुँदैन, हामी चाहिँ यो राम्रो ठाउँमा आएको छौँ, हामीले आफ्नो चाहिँ एउटा परिचय गुमाउनु हुँदैन भन्ने हिसाबले हामी त्यहाँ थोरै 18-20 जनाको समूह थियौँ। तर 18-20 जनाको समूह हामी बाहिर त 200-300 जना हाम्रो साथीहरूलाई चाहिँ चिया गफमा हामी उता भुलाएर ल है कमरेडहरू सबैजना जानु हुँदैन, अहिले हामीले चाहिँ सम्माननीय प्रधानमन्त्रीज्यूलाई चाहिँ हामीले सम्मान गर्नुपर्छ है भन्ने हिसाबले हामी गयौँ। गइसकेपछि चाहिँ त्यहाँ के भयो भने मेरो दिमागमा एउटा कन्सेप्ट रेडी भइगयो। रेडी भइसकेपछि ल कमरेडहरू मलाई चाहिँ किन किन ऱ्याप हान्न मन लाग्यो, म एउटा ऱ्याप हान्छु है भने। अनि त्यही ऱ्यापको चाहिँ अहिले आलोचना भइरहेको, आलोचना पनि भन्दिनँ म यसलाई त सबैले माया गर्नुपर्छ। माया गर्ने मान्छेले माया नगरेको भए त 20 त्यो चाहिँ 40-50 हजारजनाले हेर्नु नै हुन्न थियो नि हाम्रो भिडियो, जुन चाहिँ मेरै मात्रै चाहिँ फेसबुकबाट चाहिँ गएको छ भनेपछि त्यो त राम्रै कुरो हो नि।
मैले यो लोकप्रियताको सन्दर्भमा चाहिँ अघि जो I love you KP Oli भन्ने जुन कुरा हामीले गऱ्यौँ नि, I love you KP Oli पहिला मान्छेले स्वतस्फूर्त रूपमा भन्थे। कति बेला भने उहाँ जति बेला भारतले नेपालमा लगाएको नाकाबन्दीका सन्दर्भमा उहाँले जुन प्रकारको अडान राख्नुभयो र त्यस लगत्तैको प्रधानमन्त्रीत्व कालमा धेरैले I love you KP Oli भन्थे, यो वास्तविकता हो।
हजुर हजुर हजुर
तर यति बेला मान्छेहरूले स्वतस्फूर्त रूपमा त्यसो होइन कि ओहो सुन्नै नसकिने नाराहरू लगाउँछन् कि सुन्नै नसकिने नारा लगाउँछन्।
हजुर, त्यही त हजुरलाई मैले अघि भने, किनभने every negative incidents have a positive incidents भनेर खोज्ने मान्छे हो म चाहिँ होइन। जुन बेला उहाँको राम्रो थियो त्यो बेलामा त उहाँलाई साथ चाहिँदैन थियो होला नि त। उहाँले माया गर्नु एउटा सम्माननीय प्रधानमन्त्री भएको हिसाबले अरूलाई माया गर्नु स्वाभाविक छ होइन। तर त्यो बेलामा उहाँलाई हाम्रो साथ नचाहिएको पनि हुनसक्थ्यो। तर अहिले के छ भने उहाँलाई चाहिँ नकारात्मक पक्षहरू अब यहाँ धेरै विविध पार्टीका कार्यकर्ताहरूले सबैले चाहिँ खेदो खनिरहेको बेलामा चाहिँ होइन हामी जस्तो युवा चाहिँ अग्रसर भएर दुई चार शब्द चाहिँ भन्न सक्नुपर्छ, बोल्न सक्नुपर्छ भन्ने हिसाबले चाहिँ हामीले KP Oli I love you भन्ने नारा निकाल्यौँ। त्यो सँगसँगै पहिले नै आएको नारा हो यो, त्यसमा चाहिँ मैले एउटा as an hip hop artist मलाई चाहिँ ऱ्याप हान्न मन लाग्यो, मैले हाने, त्यो हिसाबले चाहिँ ठिक छ
तपाईँले ऱ्याप हान्नु, तपाईँलाई गाली हानिरहेछन् धेरैले होइन।
होइन, ठिक छ। म त हाँसिरहेको छु, उहाँहरूको गालीमा खुसी छु त।
तर मान्छेहरू किन यति धेरै असन्तुष्टि भइरह होलान् प्रधानमन्त्री केपी शर्मा ओलीका प्रति, एमालेका प्रति भनेर चाहिँ तपाईँलाई लाग्दैन? तपाईँ त नेकपा एमालेको एकजना नेता पनि हो होइन, तपाईँ ऱ्यापर मात्रै होइन, त्यस्तो लाग्दैन?
यस्तो म भित्रको मनले सबैलाई माया र सद्भाव गर्छ।
त्यसरी सोच्नुहुन्न?
उहाँहरूले नराम्रो भन्नुहुन्छ, किन भन्नुहुन्छ होला जस्तो चाहिँ लाग्छ मलाई होइन। त्यही त अब म एउटा एज अ नयाँ मान्छे भनौँ न, पार्टीभित्र लागिरहेको म त नयाँ छु, तर मैले चाहिँ उहाँहरूलाई सदैव माया र सम्मान गर्ने हो। उहाँहरूले सबैजनाले बुझेको हुँदैन नि त राजनीति भन्ने के हो होइन, हामीले कसको पछाडि दौडिरहेको छौँ, हाम्रो चाहिँ कान फुक्ने मान्छे को छ, कसले गर्दाखेरि चाहिँ आज हामी केपी ओलीलाई हेट गर्दैछौँ भन्ने कुरो आयो नि त होइन। त्यो उहाँहरूलाई चाहिँ एउटा बुझाउन सकिन्छ हामीले। कमरेड केपी शर्मा ओलीको बारेमा त सबैले बुझ्नु पर्यो नि त, उहाँ को हो, कस्तो खाले व्यक्तित्व हो, के गर्नुभयो देशको लागि होइन, उहाँहरूले बुझिसक्नु भएको छैन।
मान्छेले त्यही बुझेर होला गाली गरिराखेको, गाली गरिराखेको।
गो इन्टु the depth पाराले, गो इन्टु the depth पाराले बुझ्नु पऱ्यो क्या, गो इन्टु the wet पाराले होइन क्या, फिजिएर सोच्ने होइन नि त। उहाँको बारेमा बुझ्नु छ भने अरूले भनेको भनेर होइन, उहाँको इतिहास आफूले पढेर गो इन्टु the depth पाराले गहिराइमा गएर निचोड निकालेर हुन्छ नि, म यो काम गर्छु अब गरेर देखाउँछु र गरेरै छोड्छु भन्ने हिसाबले पढ्नु पर्यो क्या।
मैले सर यहाँलाई सोधेको चाहिँ अहिले तपाईँहरू सीमित केहीले I love you KP Oli भन्नुहुन्छ, तर केही वर्ष अगाडि धेरैले I love you KP Oli भन्थे, तर सुन्नु न, धेरैले भन्थे, अहिले त्यति चाहिँ सुनिँदैन होइन।
हजुर हजुर, होइन अहिले पनि धेरैले भनेका छन्। हजुर,
तपाईँहरूको कानले त्यो सुन्नु त अस्वाभाविक होइन होला, किनकि तपाईँहरू त त्यही पार्टीको नेता कार्यकर्ता हुनुभयो, तपाईँहरूको त मनले जति बेला पनि I love you KP Oli, KP Oli प्रधानमन्त्री केपी शर्मा ओलीकै अघिपछि त्यो हुन्छ नि त्वमेव माता च पिता त्वमेव भने झैँ गरी होइन, त्यो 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 भने झैँ गरी वरिपरि घुम्दाखेरि आनन्दै लाग्छ होला।
त्वमेव विद्या द्रोणं त्वमेव त्वमेव सर्वं
तर धेरैले चाहिँ यति बेला प्रधानमन्त्री केपी शर्मा ओलीका विरुद्धमा बोलिराखेका छन्, के छन् चाहिँ?
अब उहाँहरूलाई चाहिँ अब हाम्रो हजुरले जुन संस्कृतबाट सुरु गरिहाल्नुभयो, मैले उहाँहरूलाई हजुरहरू जति पनि मलाई नराम्रो कमेन्ट गरिराख्नु भएको छ, हजुरहरूले के कुरा बुझ्नुहोस् भनेदेखि हामी कुनै पनि कुरा गर्छौँ भनेदेखि निचोडमा गएर गरौँ, निचोडमा गएर बुझौँ, निचोडमा गएर चाहिँ केलाउँ होइन। मैले भन्न खोजेको कुरो के हो भनेदेखि हामी एज अ हिन्दुइजमलाई मैले त्यो पनि कुरा गरेँ, यन्त्र योगेश्वर कृष्ण यर्थो पार्थो धनुधर तन्त्र श्री विजय भूतिर्वह नितिर्मह नितिर्मह भनेको छ क्या। स्वयं श्रीकृष्ण भगवान्ले चाहिँ यन्त्र योगेश्वर कृष्ण यर्थो पार्थो धनुधर, जहाँ जहाँ चाहिँ हाम्रो कृष्ण भगवान हुनुहुन्थ्यो त्यहाँ त्यहाँ चाहिँ धनुषधारी अर्जुन थिए। तन्त्र भन्ने बित्तिकै लक्ष्मी आयो, तन्त्र श्री विजय भूतिर्वह नितिर्वह नितिर्मह भनेको जसले चाहिँ कृष्ण र अर्जुन बिचको संवाद जुन चाहिँ हाम्रो चाहिँ भएको थियो नि हाम्रो त्यो बेलामा होइन, जुन त्यो युद्ध जुन हुँदै थियो, अर्जुन चाहिँ आफू एउटा धनुषधारी अर्जुन भएर पनि लगलग कापे, त्यो सृजना अहिले हुँदैछ। हामी काप्नु हुँदैन, हामी डराउँ। रोम हर्षणम भनेको छ अर्जुनको चाहिँ रौँ रौँ चाहिँ कापे, एउटा वीर योद्धा युद्ध गर्नु पर्दाखेरि ऊ चारैतिर चाहिँ अब डराए, काप्न थाले। किनभने ऊ चाहिँ एउटा मनुष्यसँगै छु अथवा कोहीसँग छु, ऊ चाहिँ श्रीकृष्णसँग म छुइनँ कि भन्ने कुरो पनि आएको थियो नि त। पछिबाट आफ्नो चाहिँ श्रीकृष्णले जब उसलाई चाहिँ होइन तँलाई तँ त एउटा मेरो माध्यम होस्, तँलाई त मैले एउटा माध्यम बनाएको छु, पृथ्वी हुनुभन्दा अगाडि पनि म थिएँ, अहिले पनि म छु, पछि पनि मै हुन्छु, तँ त मात्र मेरो एउटा माध्यम होस् भन्ने कुरो। अब यसमा धेरै कुरा छ, यतातिर हामी गयौँ भने हाम्रो एक दिनै बित्छ, त्यतातिर नजाउँ। मैले भन्नु खोजेको यन्त्र योगेश्वर कृष्ण यर्थो पार्थो धनुधर तन्त्र श्री विजय भूतिर्वह नितिर्मह नितिर्मह भनेको चाहिँ जहाँ जहाँ भगवान् कृष्ण त्यहाँ त्यहाँ धनुषधारी अर्जुन, र जसले पनि अर्जुन र कृष्णको संवादलाई निचोडमा गएर बुझ्छ उसले हार भन्ने चिज मान्दैन। त्यो व्यक्तिले चाहिँ तन्त्र भनेको थियो लक्ष्मीको कृपा पनि पर्यो र हरेक कुरामा उसले विजय निश्चित रूपले प्राप्त गर्छ। तन्त्र श्री विजय भूतिर्वह नितिर्वह नितिर्वह भने निश्चित छ, निश्चित छ, यो कुरो कसैले टार्न सक्दैन भनेर भनेको छ।
तपाईँ एकजना ऱ्यापर प्रधानमन्त्री केपी शर्मा ओलीका पक्षमा त्यस्ता त्यस्ता ऱ्यापहरू निकाल्नुहुन्छ, गाउनुहुन्छ होइन?
हजुर हजुर
अर्का ऱ्यापर जो काठमाडौँ महानगरपालिकाका मेयर हुनुहुन्छ बालेन शाह होइन, उहाँ प्रधानमन्त्रीको आलोचना गरे गरी गरे गरी गर्नुहुन्छ होइन, उहाँको आलोचनाका विषयमा चाहिँ के भन्नुहुन्छ त तपाईँ?
हजुर हजुर हजुर। उहाँको आलोचनाको विषयमा मैले कहिले पनि अरूलाई उसले के गर्यो, उसले के गर्दैछ, के गर्ला, कसो गर्लासँग हेर्दिनँ। मैले अघि सुरुमा त्यही भएर प्रसङ्गमा हजुरलाई के जोडेँ भन्दाखेरि म भित्रको मन सफा छ, किनभने मैले एउटा गीता भागवतदेखि चाणक्य नीति हरेक किताब म एउटा चाहिँ ब्राह्मणको छोरो, बिहानै उठेर आफ्नो नित्य कर्म गरेर बुवा आमाको चाहिँ पाउ ढोगेर जब म दैनिक कार्य गर्न सुरु गर्छु भने मैले नेगेटिभ र नकारात्मक कसैलाई हेर्दिनँ, सबैलाई सकारात्मक विचारले हेर्छु। उहाँहरूभित्र भएको नेगेटिभिटीलाई पनि म भित्र भएको मनले चाहिँ राम्रो गर्न सकौँ भने उहाँहरू अवश्य पनि भोलिको दिनमा सिड वाग्ले अथवा शेखर वाग्लेले गरेको कामहरू राम्रो छ है भन्दै आफै सम्झेर आउनु होला। त्यो बेलामा हामी कहिले पनि कसैलाई नाइ भन्दैनौँ, सबैलाई माया र सम्मानको दृष्टिकोणले हामी हेर्छौँ।
बालेन शाहले जुन प्रकारको आलोचना गर्नुहुन्छ नि प्रधानमन्त्री केपी शर्मा ओलीको, प्रधानमन्त्री केपी शर्मा ओलीका प्रति जसरी प्रश्न उठाउनुहुन्छ नि, त्यसमा हजारौँ लाइक, हजारौँ कमेन्ट, हजारौँ सेयर भइराखेको हुन्छ र जहाँ चाहिँ ठिक हो बालेन तपाईँले भनेको, तपाईँका साथमा हामी छौँ भनेर भनिराखेका हुन्छन्।
हजुर हजुर। अब
तर तपाईँ अरू जो ऱ्यापरहरू हुनुहुन्छ जसले प्रधानमन्त्री केपी शर्मा ओलीको या एमालेको गुणगान गाइरहनु भएको हुन्छ, तपाईँहरूलाई त्यत्तिकै गाली, त्यत्तिकै तपाईँहरूका प्रति आक्रोश होइन त्यो देखिन्छ।
हजुर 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 हजुर
ती हेर्दाखेरि होइन साँच्चै प्रधानमन्त्री केपी शर्मा ओली ठिक बाटोमा चाहिँ हुनुहुन्न, उहाँले ठिक गरिरह हुनुहुन्न भन्ने चाहिँ तपाईँहरूलाई लाग्दैन?
हजुर। होइन, अहिले पनि के छ भने सोसल मिडियालाई जो कोहीले पनि हतियार बनाएर, सोसल मिडियालाई दुरुपयोग गरेर, जसले पनि हतियार बनाएर ब्रेन वास गरेर पब्लिकको चाहिँ ब्रेन वास गरेर आजको दिनमा अथवा भोलिको दिनमा म हजुरसँग चाहिँ अहिले इन्टरभ्यूमा बसेको छु, हजुरले चाहिँ मलाई साथ दिँदै जानुभयो, मैले हजुरलाई चाहिँ साथ दिँदै गएँ, हामी निकट होला, बाहिर गएर चिया कफी खायौँ, हजुर र म एकदम निकट भयौँ, हजुरले मेरो पोजिटिभ म्यासेज मात्रै हाल्नु थाल्नुभयो भनेदेखि त हजुर र मेरो दोस्ती त राम्रो भयो। तर म भित्रको मले त सबैलाई माया गर्छ भने त म भित्रको मले त मलाई चिन्नु पऱ्यो नि, र मलाई चिन्ने चाहिँ बनाउनु पऱ्यो क्या। त्यसैले उहाँले जे गरिराख्नु भएको छ उहाँको ठाउँमा उहाँको नैतिकता, आफ्नो हिसाब, उहाँको मन कुन हिसाबको पवित्र छ अहिले मेयर साहेबको त्यो हिसाबले गर्नुभयो होला, मैले उहाँलाई अहिले केही पनि भनिनँ।
एकजना ऱ्यापरले अर्को ऱ्यापर होइन, या भनौँ एकजना नेता, तपाईँ एमालेको नेता हुनुहुन्छ युवा सङ्घको, तपाईँको नजरमा अर्का ऱ्यापर या मेयर बालेन शाहका काम कारबाहीहरू चाहिँ कस्तो देख्छ तपाईँको आँखाले?
हजुर हजुर,
ठिक गरिरहनु भएको छ या छैन या के छ, यो पनि सुनौ न, के लाग्छ?
होइन, अब यो कुरोमा चाहिँ मैले हजुरलाई के भन्न चाहेँ भनेदेखि उहाँले गरेको कतिपय कामहरू होइन राम्रो पनि छ होइन, त्यही मैले अघि भने जस्तै हो कि एभ्री नेगेटिभ इन्सिडेन्ट्स अब पोजिटिभ इन्सिडेन्ट्स भने जस्तै नै हो। जहाँ पनि नराम्रो हुन्छ त्यहाँ राम्रो अवश्य हुन्छ, राम्रो कति भयो नराम्रो कति भयो त्यो मूल्याङ्कन त अब हाम्रो देशव्यापी जनताले जसले चाहिँ बालेन भनेर माया मरिहत्ते गरेर चाहिँ एउटा माया प्रेम गर्नुभएको छ उहाँहरूलाई नै थाहा होला नि, हामीलाई सोध्नुपर्ने कुरै होइन नि यो त। हजुरले त्यो पनि सुन्नु, मेरो विचारमा म भित्रको मनले त सबैलाई मैले माया नै गर्छु भने म कसैले पनि गरेन यसले गर्न सक्दैन भनेर भन्दिनँ। भोलिको दिनमा त हाम्रो जनता, हामी नेपाली पनि त्यतिसम्म लाटो छैनौँ। आजको दिनमा चाहिँ सोसल मिडियाले ब्रेन वास गरौँ भनेर हामी साथ दिइरहेछ भने भोलिको दिनमा हामीले जब बुझ्छौँ, गो इन्टु the death पाराले गहिराइमा गएर जब हामीले बुझ्छौँ यो चाहिँ ठिक छ है भनेपछि हामीले त्यस्तो व्यक्तिलाई साथ दिन्छौँ।
महानगरका मेयर बालेन शाहको जुन प्रकारको लोकप्रियता यति बेला बढ्दो छ भनेर भनिन्छ, सामाजिक सञ्जालमा हेर्दाखेरि त्यस्तै देखिन्छ होइन। अब मेयर बालेनलाई चाहिँ कसरी चाहिँ तलाउने होला भनेर एमाले अर्को ऱ्यापरलाई अगाडि सार्यो।
हजुर,
त्यो ऱ्यापर भनेको चाहिँ सिड वाग्ले, शेखर वाग्ले, तपाईँ होइन। तपाईँलाई चाहिँ फेरि यसरी अगाडि सार्यो कि पुरै कहिले प्रधानमन्त्री केपी शर्मा ओलीको चाकडीवाला गीतका लागि गाइदिनका लागि भन्छ, कहिले महासचिव शङ्कर पोखरेलको जन्मदिनमा त्यस्तै खालको ऱ्याप गाइदिन भन्छ।
यो बुझाइ गलत हो।
तपाईँलाई त उपयोग गरिरहेछ, तपाईँलाई प्रयोग गरिरहेछ एमाले भन्छन्, के भन्नुहुन्छ भन्नुहोस् त?
होइन होइन, उहाँहरूले मैले हजुरलाई के भन्न चाहन्छु, उहाँहरूले मलाई चाहिँ सिड वाग्ले अथवा शेखर भाइ तिमीले ऱ्याप हान्नुपर्छ कमरेड भन्दै उहाँहरूले भन्नुभएको होइन। म एज अ ऱ्यापर, म युके बस्दाखेरि आजभन्दा 12-13 वर्ष अगाडि भनेको म लगभग 5-6 वर्ष युके बसेर आएँ। त्यो बेलामा मैले ऱ्याप गर्थेँ, हिपहप गर्थेँ। अनि मैले चाहिँ नेपालमा आइसकेपछि हिपहपलाई अलिकति कम गरेँ। म आफ्नो बिजनेसतिर, मेरो कामतिर, मेरो वैवाहिक जीवनतिर मैले अलिकति ध्यान दिने भएकोले म अलिकति कम गरेँ। अनि म अहिले पार्टीमा लाग्दै गर्दा मलाई विश्वास गरेर सप्तरीको जसले पनि विश्वास गरेर आज यो दिनमा म छु नि, मैले भन्नु खोजेको कुरो हजुरलाई के हो भनेदेखि म भित्र भएको कला कोही सामान्य सबैले ह्याप्पी बर्थडे टु you भनेर ताली मारेर जन्मदिनको हजुरलाई शुभकामना त जसले पनि भन्छ नि। म एज अ ऱ्यापर र म राष्ट्रिय युवा सङ्घभित्र छु भनेदेखि मैले जानेको कला प्रस्तुत गर्न नपाउने, मलाई पार्टीले अघि सारेको हुन्छ र यो कुरा त गलत हो नि त। हजुरको क्वेसन र हजुरको सोधाइ नै गलत हो।
तपाईँले होइन, मेरो सोधाइ भन्दाखेरि पनि मान्छेहरूले त्यसो भनिरहेछन् कि तपाईँलाई अगाडि सार्यो, तपाईँलाई उपयोग गर्न खोज्यो एमाले भनेर भनिरहेछन् होइन।
हजुर, एकदम भन्नुभएको छ, हो एकदम एकदम।
अनि महासचिव शङ्कर पोखरेलको जन्मदिनमा पनि तपाईँले एउटा ऱ्याप त्यहाँ प्रस्तुत गर्नुभएको थियो होइन।
हजुर, हो हो,
तपाईँका लागि त हाम्रो आशाको केन्द्रबिन्दु, हाम्रो धरोहर होइन, यस्तै यस्तै शब्दहरू प्रयोग गर्नुभएको थियो।
बिन्दु हाम्रो धरोहर, हजुर, हाम्रो आशाका केन्द्रबिन्दु, हाम्रो धरोहर, हामी सबैको अभिभावक शङ्कर पोखरेलज्यूलाई जन्मदिनको धेरै धेरै शुभकामना भनेर भने हो।
अब त तपाईँको त दैनिकी यसरी बित्ने भयो कि कहिले प्रधानमन्त्री केपी शर्मा ओलीको जन्मदिनमा ऱ्याप हान्ने होइन, कहिले शङ्कर पोखरेलको जन्मदिनमा ऱ्याप हान्ने।
हजुर
अब अरूले एमालेका प्रति या सरकारका प्रति जुन प्रकारको आलोचना गरिरहेका हुन्छन् त्यसको ढाकछोपका लागि भए पनि तपाईँले ऱ्याप हानिरहनु पर्ने भयो है।
हजुर,
अब तपाईँको दैनिकी त्यसरी बित्ने भयो होइन
होइन, मैले त्यो ढाकछोप गर्नै पर्दैन, मेरो दैनिक त्यो हिसाबले बित्दैन। म सबैलाई माया र सम्मान गर्छु, अहिले पनि गर्छु, सधैँ गरिरहनेछु। म भित्रको मले चाहिँ सधैँ नै गर्छ, त्यही नै गर्छ। किनभनेदेखि मसँग भएको खुबी भोलिको दिनमा परिआयो खण्डमा मैले ऱ्यापबाट चाहिँ एउटा म्युजिकबाट सबैलाई एक बनाउन सक्छु भनेदेखि त्यो म गर्छु। किनभने मैले अघि पनि हजुरलाई भने हाम्रो सरकारलाई टिकाइराख्नुपर्छ, एउटा सरकारलाई।
भनेको यही। अब जस्तो हुन त तपाईँ एमालेको युवा सङ्घको नेता हुनुभयो, त्यो भएर ओली नेतृत्वको सरकारलाई टिकाइराख्नुपर्छ भन्ने कुरा होला।
हजुर हजुर,
ओली नेतृत्वको सरकार गइसकेपछि अर्को कुनै सरकार आउँदाखेरि त्यसका पक्षमा पनि यसै गरी गाउन सक्नुहुन्छ कि सक्नुहुन्न? तपाईँ सरकारलाई टिकाइराख्नुपर्छ, कति फेरिरहने कति बदलिरहने भन्नका लागि।
यस्तो अहिले त म यस्तो अहिले हाम्रो सरकार अहिले सरकारमा हुनुहुन्छ, कुनै पनि सरकारले काम गर्नको लागि केही समय लाग्छ। हाम्रो सिस्टम कुन हिसाबले बिग्रेको छ, कुन हिसाबले बनेको छ, सबै त हामीलाई थाहा नै छ, समस्त नेपालीलाई थाहा छ। र बन्ने क्रममा चाहिँ आज सम्माननीय प्रधानमन्त्रीज्यूले मान्नुहोस् ल धरहरा बनाइराख्नु भएको छ, धरहरा चाहिँ आधी नै बनो, फर इक्जाम्पल बनो, उहाँलाई हामीले पार्टीबाट चाहिँ निकाल्यौँ अथवा विविध कारणले गर्दाखेरि चाहिँ राजनीतिक दलहरू आएर उहाँलाई चाहिँ त्यहाँबाट ठेल्ने काम भयो भनेदेखि धरहराको काम नयाँ प्रधानमन्त्री अथवा नयाँ कोही आउनुहुन्छ नियुक्ति लिएर भनेदेखि उहाँले त्यो कामलाई नगर्न सक्नुहुन्छ नि त। उहाँले गरेका कामलाई हामीले गरिराख्न दिनुपर्छ।
उहाँले धेरै अहिले राम्रो कार्यहरू गरिरहनु भएको छ, उहाँले धेरै काम गरिरहनु भयो।
के के गर्नुभएको छ राम्रो चाहिँ?
अहिले सुरुङ मार्ग हामीले नेपालले देख्नै पाउँदैन थियो होला।
मान्छेहरू सुन्नु न, जस्तो तपाईँहरूले केही दिन अगाडि केपी ओली कप जो आयोजना गरेको थियो राष्ट्रिय युवा सङ्घले, त्यो केपी ओली कप हेर्न जाँदाखेरि हेर्न गएकाहरूले नै त्यहाँ उहाँका विरुद्धमा नाराबाजी गरिदिए होइन?
हजुर हजुर हजुर, हेर्न गएकै विरुद्धमा भन्नै मिलेन, किनभने हामी त त्यहाँ यस्तो हो, हजुरले त्यहाँ लाखौँको उपस्थिति थियो नि त, त्यसमध्ये हामीबाटै चाहिँ कसैले भिआइपी पास लिएर त्यसलाई चाहिँ दुरुपयोग गर्न खोजेर कसैलाई एउटा हतियार अथवा माध्यम बनाएर त्यत्रो मान्छेको अगाडि मासको अगाडि उसले चाहिँ अलिकति असभ्य पाराले आफू प्रकट हुन्छ भनेदेखि राष्ट्रिय युवा सङ्घले त्यो सहँदैन भन्ने एउटा कुरो भयो।
होइन, हेर्न गएकाहरूले के
किनभने हाम्रो देशको अभिभावक सम्माननीय प्रधानमन्त्रीज्यू हामी सामु नै खेलको लागि खेललाई रोनक बढाउनुपर्छ भन्ने हिसाबले उहाँ आउनुभएको हो र हामीले उहाँलाई सम्मानपूर्वक हामीले सम्मान दिनको लागि उहाँलाई सदैव सम्मान दिन्छौँ। त्यसैको लागि केपी ओली कप चाहिँ नेपालीको लागि आयोजना गरेको कार्यक्रम थियो नि त। त्यसमा एकजना कोहीले लाखौँमा एकजना चाहिँ हिरो पल्टिएर ऊ विरोध गर्न आउँछ भने त त्यही नै हो, अरू त खासै।
त्यहाँ मात्रै भएन कि विरोध।
हजुर
जस्तो नेताहरूका प्रति, विशेष गरी आज तपाईँसँग प्रधानमन्त्री केपी शर्मा ओलीका विषयमा, तपाईँको पार्टीका नेताहरूका विषयमा नै कुराकानी गरिरहेको छु। अब जस्तो तपाईँलाई थाहा छँदैछ, केही समय अगाडि उता खुल्ला मञ्चमा पनि त्यसै गरी प्रधानमन्त्री ओलीका विरुद्धमा चर्को नाराबाजी भयो।
हजुर हजुर, यस्तो अब यो कुरा मैले हजुर
अब त्यहाँ भएको चर्को नाराबाजीका त्यो शब्द हामीले यहाँ बोल्न मिल्ने खालकै छैनन् कि, तर के हो भनेर सबैलाई थाहा छ।
यस्तो कुरो के हो भने सुन्नु,
यसरी आलोचना दिन प्रतिदिन बढ्दो छ। तपाईँहरू चाहिँ भन्दै हुनुहुन्छ I love you KP Oli, I love you KP Oli भन्दै हुनुहुन्छ।
अहिले हामी होइन यस्तो यो होइन हामी भन्छौँ, त्यो त हामी भन्नै छोड्दैनौँ। I love you KP Oli हामी सधैँ भन्छौँ, मैले सबैले भन्छन् हामी जस्तो युवा, हामी म को हो मेरो हजुर
होइन, सबैले भन्ने माहौल चाहिँ हुन्छ नि, हो त्यसरी चाहिँ काम गर्नुहोस्। तपाईँहरूले बा भन्नुहुन्छ क्यारे, होइन? तपाईँहरूले बा भन्नुहुन्छ क्यारे, बा सबैले I love you KP Oli भन्ने गरी चाहिँ काम गरिदिनुहोस् न। हामी दुई चारजनाले मात्रै I love you भनेर के हुन्छ र भनेर हो यसरी भन्नु पऱ्यो नि, भन्न सक्नुहुन्न तपाईँहरू?
होइन, हामीले के गरेनौँ, हामीले जनतालाई सोध्ने भनेको हामीले के गरेनौँ, हामीले कसैलाई गएर निर्दोष माथि त हामीले केही गरेको छैन। हामीले बनिरहेको कामलाई यो बनाउनु हुँदैन, यहाँ यो गरौँ भनेर भनेको छैन। जहाँ राम्रो हुन्छ त्यही राष्ट्रिय युवा सङ्घ छ, जहाँ राम्रो भइरहेछ त्यही पार्टी एमाले छ, भएको छैन र अहिले भइरहेछ, हामीले देखिरहेछ।
आलोचनाको कुरा त्यो खुल्ला मञ्चमा नि हेर्नु त, तपाईँले सुन्नुभएको थियो होला होइन, सबैतिर आलोचना छ कि, सबैतिर आलोचना भइरहेछ।
यस हो। अब यो विषयमा हजुरले राम्रो कुरो उठाउनु भयो, सुन्नुहोस् म हजुरलाई बुझ। अहिले के छ भने सोसल मिडियाको जमाना, स्मार्टफोनको जमाना, CapCut, you cut, V cut भन्ने धेरै आइसके। के छ भने मैले चाहिँ मेरै मोबाइलभित्र गएर क्राउड त्यही, जनशक्ति त्यही, मान्छे I love you KP Oli भनेका छन् त्यहाँ, तर हामी 15-20 जना भेला भएर एउटा मोबाइल लिएर चाहिँ त्यहाँ भोइस रेकर्ड गर्ने अप्सन आउँछ होइन, जुन चाहिँ हामीले हतियार बनायौँ, त्यसलाई माध्यम बनायौँ, अनि त्यहाँ गएर चाहिँ I love you KP ओलीलाई चाहिँ ट्याक्क उल्टाएर नराम्रो चाहिँ 15-20 जनाको जमातमा के भयो भनेदेखि त्यही जमातलाई जसले राम्रो भनिरहेछ उहाँहरूलाई चाहिँ एउटा माध्यम बनाएर भोइस चाहिँ आफ्नो हालेर चाहिँ त्यसलाई ट्याक्क हालिदिएपछि त अहिले त एआईको जमाना आइसक्यो, ठ्याक्कै जस्ताको त्यस्तै देखिन्छ, त्यही भएको हो।
तर त्यहाँको त्यो होइन, त्यहाँको त्यो होइन, त्यहाँको त्यो हुन्थ्यो भनेदेखि त त्यो एउटा दृश्य मैले तपाईँलाई सम्झाइदिएँ कि अर्का पूर्व प्रधानमन्त्री शेरबहादुर देउबा उहाँ पनि हुनुहुन्थ्यो।
नत्र त्यहाँ भन्न चाहिँ रियलमा I love you KP Oli भने हुन्। हजुर हजुर
शेरबहादुर देउबाले कति आक्रोशपूर्ण रूपमा त्यो मासलाई केही भन्नु परेको थियो, त्यो त सम्झिनु भयो होला नि।
हजुर,
त्यो 8-10 जनाले यसो मोबाइलमा त्यसो गरेको भरले त शेरबहादुर देउबाले त्यहाँबाट त्यसरी प्रस्तुत भयो होइन नि त, होइन?
त्यो अब यो कुरोमा चाहिँ हजुर
त्यहाँ आलोचना भएको हो। तपाईँहरूको एउटा बानी एमालेको या काङ्ग्रेसको या माओवादीको नेता कार्यकर्ताको के छ भनेदेखि उहिले भन्थे कि एउटा कथा कि कुनै राजा नाङ्गै हिँडिरहेको थियो, तर उसका वरिपरिका मान्छेले चाहिँ के भनिदिन्थे अरे भनेदेखि महाराज कति राम्रो सुहाएको हजुरको लुगा, आहा भनेर भन्थे र ती राजा चाहिँ नाङ्गै हिँडिरहेको हुन्थे अरे कि।
हजुर
अहिले तपाईँहरू ठ्याक्कै त्यस्तै त्यस्तै गर्न खोजे जस्तो देखिन्छ। ताकि अघि मैले त्यो खुल्ला मञ्चको कुरा गरेँ, यता रङ्गशालाको कुरा गरेँ, अरू ठाउँको कुरा गरेँ जहाँ आलोचना भइरहेछ है भनेर भनिरहेको छु तपाईँहरूलाई।
हजुर हजुर,
तपाईँहरू चाहिँ के भन्दै हुनुहुन्छ भने होइन, त्यहाँ 8-10 जनाले यसो यसो गरे हो भन्न चाहिँ I love you KP Oli भनेको थिएँ, त्यस्तो देखिया हो भन्नु भनेको त तपाईँहरूले प्रधानमन्त्री केपी शर्मा ओलीलाई चाहिँ केपी शर्मा ओलीलाई अघि भनेको कथामा झैँ गरी प्रस्तुत गर्न खोजिरह जस्तो देखिन्छ कि।
होइन होइन, जस्तो हजुरको अस्ति होइन, अस्तिको पनि होइन, सुन्नु, अस्ति पनि हाम्रो जुन केपी ओली कप 2025 भनेर हजुर मैले हजुरलाई के भन्दैछु भने हजुरले बुझ्नुपर्ने कुरो अस्ति पनि हाम्रो खेल मैदान व्यापक रूपले सम्पन्न भयो, त्यसमा मेरो बनावटी कुरो केही छैन। मैले चाहिँ पार्टी एमालेलाई माथि लानलाई बोले कि भन्ने कुरो पनि होइन, पार्टीले गरेको नराम्रो कुरोलाई चाहिँ मैले ढाकछोप गर्न खोजेँ कि भन्ने कुरो पनि होइन। त्यहाँ पनि के थियो भने व्यापक रूपले I love you KP Oli भन्ने चाहिँ सबैले भन्नुभयो। सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओली त बाटोमा सर्र हिँडेर सबैलाई हात माथि यसो गर्दै चाहिँ आउनुभयो। हाम्रो इटालियन गोलकिपर उहाँ चाहिँ एउटा फुटबल प्लेयर जो चाहिँ लेजेन्ड हो, इटालीदेखि चाहिँ हाम्रो निमन्त्रणा स्वीकार गरेर आउनुभयो। उहाँसँगै हिँड्ने क्रममा पनि त्यत्रा मास त थियो नि त त्यहाँ लगाएको, सबैले I love you KP Oli भनेका छन्, सबैले हात हल्लाएका छन्, सबैले चाहिँ चुम्मा खाएको चाहिँ दृश्य पनि देखियो। हामीले त्यतातिर जाउँ न, त्यहाँ पनि के भयो भने मैले हेरेको ट्याक्कसँगले चाहिँ मेरै आँखा अगाडि घटेको घटना, यो घटना चाहिँ यतापट्टि एउटा हुलले चाहिँ I love you KP Oli भन्थ्यो। भोलिपल्ट मैले आएर मोबाइल चलाउँदै थिएँ, त्यो टिकटक चलाउनु पऱ्यो भनेर, त्यहाँ त I love you KP Oli भन्ने शब्दै छैन, त्यहाँ त अर्कै शब्द हालेर चाहिँ ट्याक्क फुटेज चाहिँ त्यही, भोइस चाहिँ अर्को रहेछ क्या।
अनि त्यस्तै त्यही ठाउँ हो या कुन ठाउँ हो पनि होइन, त्यस्तै हुन्थ्यो भनेदेखि त त्यहाँ प्रधानमन्त्री केपी शर्मा ओलीका विरुद्धमा जो नारा लाग्यो भन्ने कुरा आइरहेछ, I love you KP Oli भनेकै भयो त्यो I love you KP Oli भन्नेलाई चाहिँ त्यहाँ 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 हुन्छ नि, सुन्नु न, I love you KP Oli भन्नेलाई त त्यहाँ किन सक्कनचुर कुट्नु पर्थ्यो होला त?
हजुर, हजुरले कसरी कुरो बुझ्नु पऱ्यो भने नि, हजुर हजुर
कुटेको कुरा अहिले संसदमा पनि उठिरहेछ होइन, उठिरहेछ।
हजुर, होइन कुटेको कुरो सकुन्चोर भन्ने त्यसरी कुटेकै छैन नि उसलाई अथवा उहाँलाई जो पनि हुनुहुन्थ्यो नि। अब राम्रो
अनि I love you भन्नेलाई कुट्ने हो त नि त्यसो भए,
I love you भन्नेलाई पनि कुट्ने होइन, I hate you भन्नेलाई पनि कुट्ने होइन नि।
अनि किन कुट्या त नि?
कसलाई चाहिँ भन्नुभयो हजुरले?
जुन त्यहाँ जो कुटिएको हुन्छ नि प्रधानमन्त्री उपस्थित कार्यक्रममा,
उहाँलाई पिटेको यस्तो हजुरलाई उहाँलाई पिटेको भए त चकनाचुरै बनाउँथे त्यहाँ, किनभने हामी त्यहाँ धेरै थियौँ। अनि त्यहाँ केपी शर्मा ओलीज्यूलाई सम्माननीय प्रधानमन्त्रीलाई चाहिँ माया गर्ने मास धेरै थियो। उहाँहरूले नै चाहिँ उहाँहरूलाई जसले पनि नराम्रो शब्द उहाँले उच्चारण गर्नुभयो त्यहाँ चकनाचुर अचारै बनाउँथ्यो होला क्या, सत्य कुरा गर्नु पर्दाखेरि। हामीले त उहाँलाई ढाकछोप गरेर उहाँलाई हामीले पक्रेर राम्रोसँगले पछिबाट लगेर उहाँलाई आफ्नो गन्तव्यसम्म पुर्याइदिएको हो नि त। हामीले उहाँलाई पिट्न दिएनौँ। जो पनि आफ्नो बुवाको घरमा सुन्नुहोस् होइन त्यो
त्यो के I love you भन्नेलाई कि के भन्नेलाई? तपाईँहरू त जता नि I love you I love युवाला मात्रै देखिरहनु भएको छ क्यारे केपी ओली होइन?
हजुर होइन, त्यहाँ एउटा कोही थियो जो हुनुहुन्थ्यो, उहाँले चाहिँ नराम्रो शब्द बोल्नुभयो। त्यस्तो व्यक्तिलाई चाहिँ हामीले एउटा हाम्रो राष्ट्रिय युवा सङ्घले सानो सबक मात्रै सिकाइदिएको हो। सबक पनि सिकाउनै पाउनु भएन उहाँले, बिचरा हान्न जानुभयो, हान्ने पनि राम्रोसँगले पाउनु भएन नि त। त्यतिखेर हामी सबैले पक्र्यौँ, किन हान्ने र मात्रै समस्याको समाधान होइन। र त्यस्तो ठाउँमा आएर देशको प्रधानमन्त्री, देशको अभिभावकलाई चाहिँ त्यस्तो गर्ने व्यक्तिलाई चाहिँ सबक जसले पनि मेरो घरमा अथवा हजुरको घरमा बुवा चाहिँ एकदमै छोरो बिग्रेर हिँडेको छ भनेदेखि बाउले छोरालाई सबक सिकाउनु पर्छ कि पर्दैन? अनि बाउलाई चाहिँ सम्मान गर्नुपर्छ कि पर्दैन? छोरोले त बाउलाई सम्मान गर्नु पर्यो नि त, होइन? घरको बुवा हो, गार्जेन हो, सम्मान गर्नु पर्यो। होइन छोरो जाँड खाएर आउने, जहिले फिल्लु हुने, जहिले टिल्ल हुने, गाँजा गोटी खाने, घरको कमाइ छैन केही छैन, आफू हल्लेर हिँड्ने, अनि घरको बुवालाई चाहिँ आएर तथा नाम गाली गर्ने, बाउ मलाई पैसा ले भन्ने यस्तो शब्द प्रयोग गर्छ छोरोले भने त वरिपरि छिमेकीले पनि आएर छोरोलाई त सबक सिकाउँछ नि त।
तर यहाँ त छोराहरूको कुरा मात्रै चाहिँ छैन कि, यहाँ त जो तपाईँले घरको उदाहरण दिनुभयो, घरमा अब बा जो मुली हो, मुली त झन् ठिकठाक हुनु पऱ्यो नि त होइन?
अनि त्यहाँ त युवा सङ्घले हजुर हजुर हो
बा नै अघि तपाईँले भनेको तालमा चाहिँ बाहरू नै देख्न थाले घर घरका के, अब देशकातिर मैले प्रतीकात्मक रूपमा भने होइन, मान्छेहरू त्यो भन्छन् कि।
होइन, त्यो यस्तो सबैलाई हामीले त्यो हिसाबले हेर्न सकिँदैन। उहाँको उमेर कति भयो, उहाँको उमेर कति भयो, उहाँले अहिलेसम्म के के गर्नु भएको छ, उहाँले अझै के के गर्छु भन्ने सोच बनाउनु भएको छ भन्ने कुरो त हामीलाई थाहा छ। जुन इम्प्लिमेन्टेसन अहिले भइरहेको छ, हाम्रो राम्रै भइरहेछ, चौतर्फी राम्रै छ भनेदेखि तपाईँको के भन्छ नि सबैको, किन हिजोको दिनमा चाहिँ अब सबै मान्छे आफ्नो किसिमको छ नि, कोही आयो ज्यानमारा भन्ने, कोही आयो चाहिँ रियाल काट्ने भन्ने, कोही आयो गफाडी भन्ने, कोही आयो चाहिँ हरेकलाई चाहिँ हरेक पार्टीले एउटा एउटा आरोप लाउँछ क्या। जहाँ पनि राम्रो छ त्यहाँ नराम्रो पनि हुन्छ र नराम्रो भएको ठाउँमा राम्रो पनि हुन्छ। हामीले खोज्न जान्नुपर्छ, यही हो मौका। हामीले पाएको हिरा हो, हिरा हामीले गुमाउनु हुँदैन। अहिले हामीले काम गर्न दिनुपर्छ।
अब एकैछिन है, तपाईँ त अहिले तपाईँले प्रधानमन्त्री केपी शर्मा ओलीका पक्षमा भनौँ या शङ्कर पोखरेल या अन्य अन्य नेताहरूका सन्दर्भमा, जो एमालेका नेताहरूका सन्दर्भमा तपाईँले त्यो गुणगान, अब भक्तिगान या जेसुकै गान भनौँ, अब तपाईँले जो गाइरहनु भएको छ नि होइन, सुन्नु न, तपाईँले आफ्नो क्षमता प्रस्तुत गरिरहनु भएको छ, तपाईँको खुबी प्रस्तुत गरिरहनु भएको छ, तपाईँको जो गायन कला जो प्रस्तुत गरिरहनु भएको छ, जे भनौँ होइन,
हजुर होइन मैले चाहिँ हजुर म त कलाकार हो, म त पाउँछु। हजुर म त तपाईँको विषयमा पनि ऱ्याप हान्नु पऱ्यो हानिदिन्छु, किनभने म भित्रको कला हो, मैले मन लाग्यो भने म हानिदिन्छु, त्यस्तो हो नि त। ऱ्यापरले त एज अ हिपहप आर्टिस्ट भएपछि हामीलाई हजुर
अन्त तपाईँले त्यसो गरिरहनु भएको छ होइन, तर तपाईँले यसो हेर्नुहुन्छ, अघि पनि मैले सोधेँ, तर तपाईँलाई कस्ता कस्ता शब्द प्रयोग गरेका छन् आफैले भनिदिनुहोस् त, त्यो शब्द तपाईँका
होइन उहाँहरूलाई त अथाह माया छ। अब नाकमा डोजर चलाउनुपर्छ भन्नुभएको छ कसैले, कसैले चाहिँ अब यो मान्छे पहिले खलासी थियो कि क्या हो पनि भन्नुभएको छ। तपाईँहरूलाई धेरै सम्मान र माया छ। भोलिको दिनमा मेरो परिचय तपाईँहरूले पाउनुहुन्छ। तपाईँहरूलाई माया गर्ने व्यक्ति हो म। मलाई नचिनेर त्यसो भन्नुभएको छ तपाईँहरूले, तर एक दिन तपाईँहरूले अवश्य मलाई चिन्नुहुन्छ, किनभने म भित्रको मनले चाहिँ तपाईँहरूलाई सदैव माया र सम्मान र इज्जतै गर्छ। हामी अहिले भौतारिएका छौँ, हामीले निचोड पाएको छैन, हामी निष्कर्षमा पुग्न सकेको छैनौँ, को चाहिँ राम्रो भनेर हामीले कसैलाई पनि एनालाइसिस गर्न सकेको छैनौँ र हामी भौतारिएको छौँ। त्यही भएर म एउटा तपाईँको युके बसेर आएँ 7 वर्ष, मैले पढाइ नेपालमा पनि गरेँ, युकेमा पनि गरेँ, नेपालमा आएर बिजनेस पनि गरेँ। अब अहिले आएर चाहिँ म एज अ राजनीति गर्छु भनेर म राष्ट्रिय युवा सङ्घमा छु। म भित्रको खुबी हो, मेरो राष्ट्रिय युवा सङ्घले को हो त सिड वाग्ले, को हो त शेखर वाग्ले, यो मान्छेसँग चाहिँ केही गर्न सक्ने हिम्मत, आँट, जोस, जागर छ कि छैन भनेर मलाई चिनेर उहाँहरूले एउटा मौका दिनुभएको छ। अनि त्यो मौका चाहिँ मैले तपाईँहरूलाई बिस्तारै यसै गरी देखाउँदै जाने हो। भनेको मतलब के हो भने म भित्रको मन सफा छ, मैले चाहिँ सबैलाई माया गर्नुपर्छ, सबैलाई सम्झाउनुपर्छ, बुझाउनुपर्छ। सबैले पढेको हुँदैन नि त। हाम्रो गीता भागवत भनेको पुस्तक के हो भनेर मैले धेरैलाई सोध्छु क्या, कहिलेकाहीँ सोध्छु, मैले हजुरलाई पनि सोधेँ, गीता भागवत भनेको चाहिँ कस्तो खाले किताब हो, हजुरलाई नै सोधेँ भन्नुहोस् त,
अब तपाईँले पढ्न त मैले पनि पढिरहेको छु, तपाईँले मान्छेका आफ्ना आफ्ना बुझाइ हुन्छन् होइन।
तर कस्तो खाले किताब हो? हजुर
तपाईँले त्यसका लागि एक दिन अब तपाईँ पनि सञ्चारकर्मी, तपाईँले मलाई स्टुडियोमा बोलाउनु होला होइन, र तपाईँले बोलाएको स्टुडियोमा अतिथिका रूपमा म आएर तपाईँसँग कुरा गरौँला होइन।
हजुर हजुर
अहिले चाहिँ तपाईँले जे बुझ्नु भएको छ त्यो भन्दैन न।
कुरा हुन्छ होइन। अब गीता भागवत भनेको हामीले धेरैजनाले पढेको छैनौँ, हामीले राखेको होला, पूजा गर्छौँ होला घरमा, सिरानी मुनि राख्छौँ होला होइन, त्यो गरेर हाम्रो सपना साकार हुँदैन। त्यहाँभित्र गएको फर्स्ट चाहिँ के हो भन्ने बुझ्नुपर्छ भने गीता भागवत भनेको फर्स्ट मोटिभेसनल बुक हो मेरो लागि। एउटा स्वयं कृष्ण भगवान चाहिँ एउटा माध्यम बनेर तपाईँ हाम्रो परिचय त्यहाँभित्र छ, त्यसलाई गएर सबैले पढौँ बुझौँ अनि हामी निष्कर्षमा पुगिन्छ। हरेक कुरामा यही नै लागु हुन्छ एउटा मनुष्य जीवनमा।
अब तपाईँले गीता सुन्नु, तपाईँले गीता भागवतको कुरा गर्नुभयो, अरू पनि अघि संस्कृतको श्लोकहरू गरिरहनु भएको थियो।
हजुर
अब अहिले आवाज उठिरहेको छ कि देशलाई हिन्दू राष्ट्र घोषणा गर्नु पर्यो भनेर, तर तपाईँको पार्टी तयार छैन।
हजुर हजुर
जुन अहिले तपाईँले सडकमा देख्नुभयो नि केही दिन अगाडि, अब सङ्ख्या त कति थिए अब त्यो तपाईँहरूले पनि देख्नुभयो, अरूले पनि देखे होइन।
हजुर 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 हजुर
हिन्दू राष्ट्र घोषणा गरियोस्, राज संस्था जिन्दाबादका नाराहरू लागिरहेछन्, त्यसका विषयमा चाहिँ के छ तपाईँको प्रतिक्रिया चाहिँ हिन्दू राष्ट्रका विषयमा?
हजुर होइन, यसको होइन, हामी एज अ हिन्दू भएर मैले आफूलाई सदैव माया सम्मान र सबै हिन्दू जो जो हुनुहुन्छ उहाँहरूलाई मात्रै होइन कि मैले देशमा बसेको सबै, हाम्रो जात एक रगत एक होइन, के अरे हाम्रो चाहिँ देश एक रगत एक, तर जात धर्म र सोच किन अनेक भनेर मैले एउटा चाहिँ टोपीमा प्रिन्ट गरेरै निकालेको थिएँ क्या पहिला, जुन चाहिँ त्यो मेरो सोच पनि अलिकति भाइरलै भएको थियो त्यतिखेर पनि होइन त। हाम्रो देश एउटै हो, रगत एउटा, तर जात धर्म र सोच किन अनेक, यसको त अन्त्य गर्नै पर्छ। मेरो कतिपय साथीहरू मुस्लिम हुनुहुन्छ, सप्तरी हो मेरो गाउँ, त्यहाँ मस्जिद छ, उहाँहरूले चाहिँ उहाँहरूको कार्यक्रममा मलाई बोलाउनुहुन्छ होइन, जान्छु मजाले, के छ भन्छु, भेटघाट गर्छु, रमाइलो उहाँहरूलाई चाहिँ दर्शन गर्छु, उहाँहरूले चाहिँ हिंसा अल्लाह भन्नु होला, म चाहिँ नमस्कारै भन्छु। उहाँहरूप्रति मेरो हेर्ने दृष्टिकोण कहिले पनि अलग हुँदैन। र यता अब हाम्रो चाहिँ अरू क्रिस्चियन साथीहरू पनि हुनुहुन्छ मेरो, म सबैलाई माया र सम्मानै गर्छु। मलाई चाहिँ के चाहियो भनेदेखि धर्मको द्वन्द्व पनि चाहिएन, धर्मको द्वन्द्व पनि चाहिएन, जातीय द्वन्द्व पनि चाहिएन, एउटै रगत छ, एउटै देश छ, यो देश मिलेर बसेको हेर्न चाहन्छु। सबै एक हुनु पर्यो, मिल्न सक्नु पर्यो।
तपाईँ
एउटा घरको 5वटा छोरा त एक हुन सक्दैन, तर बुझाउन सकियो, राम्रो भयो। भोलिको दिनमा वैवाहिक जीवन गठबन्धनमा बाँधिन्छन् भनेदेखि बुहारीको कारणले फुटेका हुन्छन् क्या कति छोरा, तर पछि गएर के हुन्छन् त्यो छोराहरू 5 भाइ एक हुन्छन्, मैले बुवा आमालाई चाहिँ हेर्नुपर्छ, मेरो बुढीको कारणले चाहिँ मैले हेर्न सकिनँ भन्ने हुन्छ क्या।
हजुर, अघि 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 म अघि नैको कुरामा फर्केँ, अब कुराकानीलाई छुट्याउँछौँ।
त्यस्तै भइरहेछ हाम्रो देशमा। हजुर
जस्तो तपाईँ अरू ऱ्याप पनि तपाईँका छन्, अरू गीत सङ्गीत पनि तपाईँका छन् होइन, अरूमा त्यत्रो वाह वाही पाइरहेको मान्छे किन यो गाली खाने गरी यस्ता ऱ्यापहरू हान्नु पऱ्यो तपाईँलाई, यो भनिदिनुहोस् त।
हो एकदम। हजुर होइन, यस्तो मैले यो हजुरले एकदम हो एकदम सही कुरो।
कति वाह वाही भइरहेको थियो नि तपाईँको होइन, तपाईँ सञ्चारकर्मीका रूपमा होस् या तपाईँ ऱ्यापरका रूपमा नै होस्, वाह वाही भइरहेको थियो।
हजुर हजुर
तपाईँ यो गाली खाने मेलोतिर कसैले उचालेर लाग्नुभयो कि यो मजा आइरहेछ कि तपाईँलाई?
होइन, यस्तो मैले यो कसैले उचालेर होइन, मेरो मनले नै अब पनि हामीले कति ट्राई गर्ने, कतिलाई मौका दिने, पहिलेदेखि मौका नदिएको हो र धेरैलाई मौका दियो अनि मेरै जीवन जान्छ। अब त मौकै मात्र दिने भने त यो कार्यकालपछि अर्को आउने, अर्को पछि अर्को आउने, एउटाले घर बनाउने, आदि कार्य रोक्ने, अनि अर्कोले आएर चाहिँ त्यो घर त बनाइदिँदैन, उसले त आफ्नो जिल्ला हेर्ला, उसले त आफ्नो ठाउँ हेर्ला, योभन्दा अगाडिकोले गरेकोलाई मैले किन साथ दिने भन्ने क्वेसनहरू आउला। त्यही भएर एउटा घर बनाउँदा एउटा ठेकदारले बनायो भने जग कहाँ खनेको छ, पिल्लर कहाँ हाल्नुपर्छ, डन्डी कति एमएमको राखेको छ, त्यहाँ कति इस्टु कतिको मरमसला हाल्नुपर्छ, होइन, सबै कुरा थाहा हुन्छ नि त। ठेकदारै हामीले चेन्ज गऱ्यौँ भने घरै त बिग्रिन्छ भने यो त देशको कुरो छ। अनि हामी नेपाली जनता, मलाई गाली गर्नुहुने तपाईँहरूप्रति अथाह माया छ मेरो, तपाईँहरूले मलाई बुझ्नुहोस् क्या, मैले भन्नु खोजेको कुरो बुझ्नुहोस्। अनि घरको ठेकदार भए फेरिदिने, अनि यता देशको चाहिँ अब जो पनि अहिले हामीले सम्मान गर्नुपर्ने व्यक्तिलाई हामी मिल्काइदिने, अनि अर्कोले आएर चाहिँ बनाइदिन्छ भनेर सोच्ने हाम्रो सोच गलत छ।
अब अहिले
केही वर्ष 2-3 कार्यकाल दिनुहोस्, सम्हाल्न दिनुहोस्, त्यसपछि बनेन भनेदेखि अनि हामी रोडमा आउँ, आन्दोलन गरौँ, मैले पनि के गर्नुपर्छ गरौँला, त्यो बेलामा हामी एक भएर जाउँ न।
त सरकार नफेर्ने हो भनेदेखि, प्रधानमन्त्रीको रूपमा केपी शर्मा ओलीलाई नै राखिरहने हो भनेदेखि त यो व्यवस्था नै जाने भयो, गणतन्त्र नै जाने भयो, राज संस्था आउने भयो भन्ने तपाईँहरूले संसदमा प्रमुख प्रतिपक्षी दलका नेता प्रचण्डदेखि लिएर रासोपाका नेताहरूदेखि लिएर अन्य नेताहरूले बोलिरहेका छन्।
हजुर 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 हजुर
राज संस्थाको नारा हेर्नु त सडकमा कति धेरै लाग्न थालिसक्यो।
ठिक छ। होइन, नारा चाहिँ
अस्ति तपाईँले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल बाहिरदेखि लिएर निर्मल निवाससम्मको त्यो जन उपस्थिति त जो देख्नुभयो नि तपाईँले, होइन?
यस्तो, अब यो विषयमा मैले हजुरले म के भन्छु भने न्यू जेनेरेसन आइसक्यो। जस्तो फर इक्जाम्पल मेरो छोरी होइन, ऊ चाहिँ she is 9 years old अहिले होइन, उसले पनि मसँगै हामी इमेजमा चाहिँ न्युज एफएममा हामी कार्यक्रम चलाउँछौँ, म र मेरो छोरी। के थियो भनेदेखि छोरीले पनि अब राजा चाहिन्छ राजा चाहिन्छ भन्ने कुरा गर्छ। ऊ त न्यू जेनेरेसन हो बाबा, उनीहरूलाई त राजा भन्ने चिज के हो नै थाहा छैन। राजाको पालामा के भएको थियो, कसरी चाहिँ राजतन्त्र फ्याँकियो, कसरी गणतन्त्रलाई चाहिँ यहाँ स्वागत गरियो भन्ने विषयमा केही थाहा छैन। त्यस्तै 40% युवा युवतीहरू त त्यहाँ थिए होला नि त। नयाँ जेनेरेसनलाई त पहिले के भयो कसो भयो त केही थाहा हुँदैन नि, होइन? त्यो हो क्या खासमा कुरो।
भनेको जुन त्यो ल नयाँ जेनेरेसन भनौँ या पुरानो जेनेरेसन, जुन जेनेरेसन सडकमा उत्रिए पनि उत्रियो कि त्यहाँ हजारौँ भनौँ लाखौँ भनौँ या जति भन्ने हो त्यो ठ्याक्कै अङ्क कति त थाहा छैन।
हजुर हो, थाहा छैन।
अब तिनीहरूले राज संस्था राज संस्था भन्न थाले कि कसका कारणले भनेरे भने प्रधानमन्त्री केपी शर्मा ओलीका कारणले, तपाईँलाई I love you KP Oli भनेको नेताका कारणले भन्न थाले रे।
हजुर
अब के त
त्यस अब यस्तो उहाँहरूले म कहिले पनि भन्न थालेँ भन्न मलाई मन पर्दैन, किनभने उहाँहरूलाई त अथाह माया गर्ने हो म, होइन? म भनेको फुट्न चाहदिनँ क्या, मेरै कोही शत्रु छ भने पनि म फुट्न चाहदिनँ, म जुट्न चाहन्छु, माया गर्न चाहन्छु। यो मेरो भित्री हृदयले नै राजनीति गर्नुपर्छ, म नेता भएँ, म व्यापारी भएँ, म एबिसिडी जो पनि भएँ भनेर भनेको होइन। साँच्चै मेरो हृदयले के भन्छ भने जो कोही पनि तपाईँहरूलाई मैले अथाह माया गर्छु, मात्र के हो भनेदेखि तपाईँहरूले बुझ्नुहोस् न, स्टडी गर्नुहोस्, एनालाइसिस गर्नुहोस्, राम्रोसँग सिक्नुहोस्, सबै कुरा बुझ्दा तपाईँको मनले के भन्छ त्यस पछाडि मात्रै तपाईँहरू कुनै पनि कुरामा मजाले, मैले बारम्बार भन्छु, गो इन्टु the depth पाराले स्टडी गरेर बुझिसकेपछि निचोड निकालिसकेपछि तपाईँहरूको मनले जे लाग्छ तपाईँहरू त्यही गर्नुहोस्।
अहिले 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 सुन्नु न,
पहिले नबुझिकन तपाईँहरू रोडमा आउने, द्वन्द्व गर्ने, कसैले भनेको भरमा चाहिँ राखे जुलुस निकाल्ने, कसैको पुत्ला जलाउने, यस्तो कार्य बन्द गर्नुहोस्।
राज संस्थाका पक्षमा पछिल्ला दिनमा जनमत त बढ्दै गयो नि होइन, त्यसको कारण भनेको चाहिँ प्रधानमन्त्री केपी शर्मा ओली उहाँ नेतृत्वको सरकार भनेर जो भन्दैछन् नि, त्यो भन्दैछन् नि, त्यो चाहिँ के हो, कसका कारणले बढिरहेको त यो जनमत?
हजुर होइन, उहाँले के गरिदिनु भयो र? त्यो त पुरै गलत हो नि, पुरै गलत हो। यो कसो कारणले भन्दाखेरि यो
राज संस्था जिन्दाबाद, राज आओ देश बचाओ भन्ने नारा त, त्यो नारा त लागिरहेछ नि होइन, सडकमा, सदनमा पनि लाग्न थालिसक्यो।
हामीभित्रको कारणले हामी सबैजनाले बुझेको यस्तो, कोही व्यक्ति अब अहिले के छ भने कोही व्यक्ति पढे लेखेको छ, शिक्षित परिवारकै छ भनेदेखि हामीले नेपालमा फर इक्जाम्पल 1 लाख 1.5 लाख रुपियाँ एकैचोटि तलब कसैले पनि दिन सक्दैन, किनभने हामी एउटा सिस्टममा बल्ल जाँदैछौँ। पहिले पनि थियो, अहिले पनि सिस्टममा छ, राम्रै सिस्टम अहिले हुँदैछ, तर हामी दिन सक्दैनौँ। र दिए तापनि किन यहाँ 4 लाख 5 लाख रुपियाँ महिनाको स्यालेरी खाने मान्छे नेपालमै छन्, केही गर्छु भन्ने मान्छे नेपालमा। म युके छोडेर आएँ त, म आएर चाहिँ यहाँ अहिले व्यापार गरेको, म यहीँ खुसी छु, मलाई अब विदेश किन जानु पर्यो, मलाई पनि जानु परेछ, नेपालै ठिक छ। पहिले आफूभित्र भएको खुबी के छ, म के हो त, मेरो परिचय के हो त भनेर आफूले पत्ता नलाउने, अनि विदेश सबै आफ्नो छोराछोरी आफू पठाउने, अनि पठाइसकेपछि यो दोष पनि सरकारमाथि थुपार्ने, यो प्रथाले गर्दा पनि केही मात्रामा चाहिँ राजातिर ढल्किनुपर्छ कि राजतन्त्र हामीले ल्याउनुपर्छ कि भन्ने हो कि जस्तो चाहिँ मलाई एउटा लाग्छ।
भनिसकेपछि अहिलेको सरकारका कारणले होइन राज संस्थाका पक्षमा नारा लाग्न थालेको।
त्यो त हुँदै होइन। अहिलेको सरकारले के घर घर गएर चाहिँ चिठी खाम विवाहमा बोलाए जसरी चाहिँ विदेशबाट त बोलाएको होइन होला।
अनि यो किन बढिरह होला त? के हो मुख्य चाहिँ के होला त भन्नुहोस् त?
त्यही त मैले हजुरलाई अलरेडी इक्जाम्पल दिएँ। मुख्य के हो भने
यो प्रचण्डका कारण कि, अब त्यसो भए शेरबहादुर देउवाका कारण कि?
होइन, मान्छेलाई अहिले के छ भने नयाँ generation they are willing to go to foreign भने जस्तै हो क्या, they are willing to go to abroad होइन, फर their higher education टाइपको कुराहरू हुन्छ नि हाम्रो। उहाँहरूलाई एउटा उच्च लेभलको शिक्षा पनि चाहिएको हुनसक्छ। अनि जसलाई चाहिँ एउटा विदेशभित्रबाट मेरै श्रीमती, म त युके गएर आएँ, मेरो बुढीलाई चाहिँ के छ भने त्यो लन्डन ब्रिजमा गएर फोटो चाहिँ एउटा खिच्न मन छ बुढो, एक दिनलाई पनि लिएर जानु भन्छ। अब म त अब अरबपति मान्छे होइन, एक दिनलाई लिएर जान सक्ने। मैले बुढी कुनै दिन आउला, सङ्घर्ष मेरो जारी छ, कुनै दिन मलाई व्यापारबाट राम्रो भयो, मैले चाहिँ राम्रो कमाएँ भने जाउँला नि बुढाबुढी भनेर भन्छु। कसैलाई रहर हो भित्रबाट, सबैको बाध्यता होइन नि त विदेश जानु त, रहर हो। जतिलाई बाध्यता छ, कतिलाई चाहिँ अब त्यहाँ गएर विदेशी काम गराएको। अब मेरो साथीहरू यहीँ योग्य हुनुहुन्छ, धेरै साथीहरू त्यही तिनकुनेमा मेरो व्यापार छ, धेरै साथीहरू योग्य हुनुहुन्छ क्या, सबै कुरा छ। छोरोले घुम्न रहर जान आँटो, अब चाहिँ दुई तिन महिना भयो भने विदेशमा यसो काम के रहेछ त्यहाँको लाइफस्टाइल के रहेछ सिकेर आउँछु भनेर जाने पनि मैले धेरै देखेँ क्या। त्यो हो नि त।
अब कुराकानीको अन्त्यतिर छौँ, यति कुराकानी गरियो।
हजुर
अब तपाईँले त अरू ऱ्याप पनि जो हान्नु भएको छ क्या अरे होइन, ऱ्याप त हान्ने भन्छन् होइन, के गाउने हो?
हो भन्छन्, गाउने हो हान्ने ठिकै फ्री स्टाइल हो। हजुर
एक दुईवटा सुनाउ न तपाईँको ल अन्तिममा।
मेरो चाहिँ मैले पहिले गाउँकी चेली भन्ने एलिस नेप्किनसँग निकालेको थिएँ युकेबाट नेपाल आउँदै गर्दाखेरि। त्यतिखेर चाहिँ अलि लजालु स्वभाव उसको गाउँकी उठिटी, पढाइ लेखाइमा ठिक थियो, बोलीमा अमृति उसको परिवार ठिकै थियो, कमाइ घरको ठिक थियो, उसको सपना सहर तर बाल्यपन गाउँमै बित्यो। 10 कक्षाको परीक्षा उनले राम्रैसँग काटिन्, सोचायो सहर जाने परिवारमा कुरा राखिन्, परिवारमा डर घरकी चेली बाहिर पठाउन, सहर जाने रहरदेखि सबको आँखा रसाउँछ, परिवारमा मिल्यो कुरा उसको मन हर्षिन्छ, तर आमाको मन अझै सहर सम्झी तर्सिन्छ। बुवा र छोरी लागे भर्ना भयो सजिलै, एउटा कोठामा बस्न थालिन्, कलेज थियो नजिकै।
अनि अघि नै पनि गाउनुभयो क्या अरे, गाउन त फेरि त्यो प्रधानमन्त्री केपी शर्मा ओलीलाई सबैको साथ छ भन्ने टाइपको थियो नि, त्यो एकपल्ट गाइदिनुहोस् त फेरि सुनौँ।
त्यो चाहिँ मैले हाम्रो सुरुको शब्द
जुन बदलाको भाव होइन के भन्नुभएको थियो नि, बदलाको भाव होइन।
बदलाको भाव होइन मित्रताको भाव छ, अहिले एउटै सरकार छ जुन सरकारलाई समस्तको साथ छ।
अब त्यो अघि त्यस्तो गाइरहने मान्छे अब यतातिर गालीवाला गाउन थाल्नु कि मान्छेले कति गाली गरिरहेको छन्, अघि नै भनिसकेँ।
होइन, उहाँहरूले मलाई एक दिन म भित्रको मलाई चिन्नुहोस्, म भित्रको मलाई बुझ्नुहोस्, तपाईँहरूको समस्या पर्दै गर्दा म एउटा चाहिँ काहीँ ठाउँमा छु, मैले तपाईँहरूलाई गर्न सक्ने सहयोग गर्न सक्ने ठाउँमा छु भने तपाईँहरूलाई कसैले टार्छ भने म त्यहाँ चाहिँ तपाईँहरूको लागि खम्मा बनेर उभिन तयार छु। म त्यस्तो चाहिँ सोच भएको मान्छे हो, सबैलाई गर्न त सकिँदैन, तर एउटा सानो कुनै मेरो कारणले गर्दा कसैलाई चाहिँ राम्रो हुन्छ भने नाइ नभन्ने हो। त्यसैले मलाई चिनेर साथ दिनु होला।
हुन्छ, आजका लागि चाहिँ कुराकानी यति गरौँ। यहाँले समय दिनुभयो, धेरै धन्यवाद।
हस्, thank you.
हस्।
हस्, thank you so much.
आदरणीय दर्शकवृन्द, हामी कुराकानी गरिरहेका थियौँ ऱ्यापर सिड वाग्ले, उहाँ शेखर वाग्ले, जो राष्ट्रिय युवा सङ्घ काठमाडौँ सप्तरी सम्पर्क मञ्चका अध्यक्ष समेत हुनुहुन्छ। उहाँसँगको यो कुराकानीसँगै आजको प्रेसको भिडियो संवाद अहिलेका लागि यहीँ सकिन्छ। पल पलको अपडेट, ताजा बहस र विश्लेषणात्मक टिप्पणीका लागि आजको प्रेस हेर्दै गर्नुहोला। नमस्कार।